बोट निकाल त।
प्लास्टिक लाउनु त।
यति यति नाला प्लास्टिक हालेर छोड्नु कि। ए साबुन।
सोधिहाल्नु पहिला। अलि सफा गर्दा हुन्छ।
पहिला सोधौँ पहिला त्यहाँनिर।
यो मैला यतिकै निकाल्नु सफा गर्नु। हँ? यतिकै हुँदैन, हुँदैन। बोरा
अलिक।
उठा, उठा, उठा। होइन, प्लास्टिकभित्र हाल्नुपर्छ कि बोरामा राख्नुपर्छ ल? एकछिन अहिले उयो चेक गरिहाल्छ होला। मटेरियलहरू कहाँ छ? फिनाइलहरू?
करिब 3 दिन लगाएपछि बदमताम सिरूबारी निवासी आनन्द रावतको सुपुत्र राहुल रावतको मृतक शरीरलाई भेटाएको छ, पाइएको छ। तपाईँहरूमाझ यसरी हामीले राखिरहेका छौँ।
र विशेष आज हामी बदमताम चिया बगान अन्तर्गत माझीटार रङित खोलामा आएका छौँ है। र सर्वविदित भएको कुरो यो सामाजिक सञ्जालमा पनि एउटा भाइरल भएको थियो कि हाम्रा गाउँको भाइ छोरा राहुल रावत जुन विगत 3-4 दिन अगाडि यस खोलामा खोला खेल्नु आएको थियो, त्यस बेला खोलाले बगाएर गाउँ नै सबै लागि परेर अनि जुन टिस्टाबाट पनि हामीले राफ्टिङ ग्रुपलाई मगाएको थियौँ र उहाँहरूको पनि प्रयासमा आज बिहान हामीले मृत शरीरलाई फेला पार्न सक्यौँ है। त्यसले गर्दाखेरि आज मृत शरीरलाई पुलिस प्रशासनको एउटा सहयोगमा भर्खरै मात्रामा हामीले दार्जिलिङ पोस्टमार्टमको निम्ति पठाएका छौँ। अनि घर परिवारको सरसल्लाह, गाउँ समाजको सरसल्लाह अनुसार पोस्टमार्टममा पठाए पश्चात त्यस मृत शरीरलाई हामी दार्जिलिङ मुर्दाहट्टीमा दफन गर्ने एउटा घर परिवार अनि समाजको एउटा सरसल्लाह भएको छ। र विशेष रूपले म के भन्न चाहन्छु भनेदेखिलाई आज कसैको छोरा खस्यो, कसैको भाइ खस्यो, कसैको दाजु खस्यो, फेरि फेरि यो दुर्घटना नघटोस्। किनभने आज यो गाउँमा बदमताममा एकदमै दुःख एउटा छाइरहेको छ। जुन प्रकारको एउटा घर परिवारलाई दुःख पिर मर्काइरहेको छ, त्यो प्रत्येक घरमा त्यो एउटा यस्तो फेरि पनि घटनाहरू नघटोस्। हामी यो च्यानल मार्फतद्वारा आह्वान गर्न चाहन्छौँ कि कुनै पनि एउटा मातापिताले आफ्नो छोराछोरीलाई कुनै खोला नाला अथवा कुनै पनि नयाँ ठाउँ जाँदाखेरि उहाँहरूले एउटा ठुलो मान्छेको एउटा सहारा लिएर पठाउने अनि यसरी ओपन यसरी नछोडिदिने हामी यस च्यानल मार्फतद्वारा तपाईँहरूलाई हामी एउटा आह्वान गर्न चाहन्छौँ। किनभनेदेखिलाई अब बर्खाको समय नजिक आएको छ, त्यसले गर्दाखेरि अहिले सबै केटाकेटीहरू खोला जान्छन्, टाढा टाढा पिकनिकमा जान्छन् र यस्तो कुरोहरूदेखि अलिक टाढो राखिदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ र भोलिको दिनमा यस्तो घटना फेरि फेरि नघटोस् भनेर हामी भन्न चाहन्छौँ।